राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन परिणाममा अभूतपूर्व सफलता हासिल गरेसँगै अबको सरकार कस्तो बन्ला भन्ने चासो देशभर बढेको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको परिणामको अङ्कगणित हेर्दा रासोपा पहिलो दल मात्र होइन, 2/3 नजिक सुविधाजनक बहुमतसहित 5 वर्ष स्थिर सरकार दिन सक्ने अवस्थामा पुगेको देखिन्छ। यहीबीच रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने सम्भावनाबारे पनि चर्चा चुलिएको छ। तर पार्टीभित्र भने यस विषयमा स्पष्टता देखिएको छैन। रासोपा सभापति रवि लामिछानेले चितवन 2बाट विजय हासिल गरेपछि पत्रकारहरूले सोधेको प्रश्न, अब 5 वर्ष बालेन शाह नै प्रधानमन्त्री हो भन्ने जिज्ञासालाई उनले पटक पटक टार्ने प्रयास गरे।
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो अब।
यो सहकारीको रकम फिर्ताको कुराहरू पनि फेरि तपाईँले बोल्नु भएको थियो, अनि युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान।
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो अब के हो?
जस्तो विभिन्न समयमा
5 वर्ष पक्का हो।
रासोपाको विधानअनुसार प्रधानमन्त्री बन्ने व्यक्ति पहिले संसदीय दलको नेता चयन हुनुपर्छ। यदि संसदीय दलको नेतामा रवि लामिछाने नै चयन भए भने बालेन शाहको प्रधानमन्त्री बन्ने सम्भावना त्यहीँ रोकिन सक्ने विश्लेषण हुन थालेको छ, किनकि संसदीय दलभित्र रविको प्रभाव बलियो मानिन्छ। यता रासोपा उपसभापति डीपी अर्यालले पनि बालेनलाई प्रधानमन्त्री बनाउने कुनै औपचारिक सम्झौताबारे आफूलाई जानकारी नभएको तर्क गरे। यद्यपि यदि त्यस्तो सहमति भएको भए सहमति अनुसार अघि बढ्न पार्टी पंक्ति तयार रहेको सङ्केत पनि उनले गरेका छन्।
7 बुँदामा हाम्रो सहमति गरेका छौँ। त्यो सातै बुँदा कण्ठ गरेर बस्नलाई म फेरि एकचोटि 7 वर्षको उमेरमा फर्कनुपर्छ र म स्कुल पढ्नुपर्छ। त्यस कारणले म मेरो कामै कण्ठ गर्ने हुन्छ। म देशको यत्रो ठुलो जिम्मेवारी सम्हाल्नमा हामी काम गर्न यत्रो जिम्मेवारीमा काम गरिरहेका छौँ। त्यस कारणले मैले हिजो भनेको त्यो हामीले जे सहमति गरेका छौँ त्यो सहमति अक्षरश 1 इन्च पनि दायाँ बायाँ नगरिकन अक्षरश पालना गर्नेछौँ। तर त्यो सहमतिमा के के छ सबै कुरा मैले पनि हेर्नुपर्छ फेरि।
यसले गर्दा रासोपाभित्रै बालेन प्रधानमन्त्री एजेन्डामा स्पष्ट सहमति छ कि छैन भन्ने प्रश्न अझै बलियो बनेको छ। सरकार गठनको चर्चा चलिरहँदा पार्टीभित्र मन्त्री बन्ने आकांक्षीहरूको दौडधुप पनि सुरु भएको छ। रासोपा नेता असीम शाहले सामाजिक सञ्जालमा लेखेको एक स्ट्याटसले पनि त्यो शङ्कालाई पुष्टि गरेको छ। उनले लेखेका छन्, मन्त्री बन्न दौडधुप गर्न, भनसुन गर्न, मिडिया ट्रायल गर्न वा प्रचार गर्न आवश्यक छैन। केही नगरे पनि हुन्छ। जब बालेन शाह प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनु हुनेछ। उहाँलाई सबै सांसदहरूको योग्यता र क्षमताबारे राम्रो जानकारी छ। उनको यो स्ट्याटसले रासोपाभित्र प्रधानमन्त्री र मन्त्री छनौटको प्रक्रियाबारे बहसलाई झनै तीव्र बनाएको छ। बालेन क्याबिनेटमा सम्भावित मन्त्रीहरू को को? सम्भावित मन्त्री परिषदको चर्चामा केही नामहरू अहिले नै अगाडि आउन थालेका छन्। अर्थ मन्त्रालयका लागि डाक्टर स्वर्णिम वाग्ले लगभग निश्चित जस्तै देखिन्छ। रासोपा सभापति रवि लामिछानेले सार्वजनिक कार्यक्रममै वाग्लेलाई अर्थमन्त्री बनाउने प्रतिबद्धता यसअघि नै व्यक्त गरिसकेका छन्। गृह मन्त्रालय कसलाई दिने भन्ने विषय पेचिलो बन्ने देखिन्छ। काठमाडौँ 3बाट प्रभावशाली उम्मेद्वार कुलमान घिसिङलाई पराजित गर्दै संसद पुगेका राजुनाथ पाण्डे गृहमन्त्रीका बलिया आकांक्षी मानिन्छन्। उनी बालेन शाहका विश्वासपात्र पनि हुन्। यता रवि लामिछाने पक्षले भने ओखलढुङ्गाबाट निर्वाचित पूर्व डीआईजी विश्वराज पोखरेललाई गृहमन्त्रीको रूपमा अघि सार्न सक्ने सम्भावना देखिएको छ। कानुन मन्त्रालयमा सोभिता गौतम आउने सम्भावना छ भने शिक्षा मन्त्रालय शिशिर खनालले पाउने सम्भावना छ। स्वास्थ्य मन्त्रालयका लागि तोसीमा कार्कीको नाम पनि बलियो रूपमा अघि आएको छ। स्वास्थ्य राज्य मन्त्रीको अनुभव भएकाले उनलाई जिम्मेवारी दिन सक्ने सम्भावना प्रबल मानिएको छ। सञ्चार मन्त्रालयका लागि जगदीश खरेलको नाम चर्चामा छ भने राजीव खत्रीको नाम पनि सम्भावित सूचीमा देखिन्छ। युवा तथा खेलकुद मन्त्रालयमा विराजभक्त श्रेष्ठ दोहोरिन सक्ने सम्भावना छ। सहरी विकास मन्त्रालयका लागि केपी खनालको नाम चर्चामा छ, जो बालेन शाहका निकट सहयोगी मानिन्छन्। यता चितवन 1बाट निर्वाचित हरि ढकाल पनि मन्त्रीका आकांक्षीका रूपमा देखिएका छन्। उनले सार्वजनिक रूपमै यसपटक आफूलाई मन्त्रालय चाहिने बताएका छन्। तर यी सबै सम्भावित अनुहार मात्र हुन्। अन्ततः सरकारको नेतृत्व कसले गर्छ र मन्त्रीमण्डल कस्तो बन्छ भन्ने निर्णय रासोपाको आन्तरिक समीकरण र संसदीय दलको अन्तिम निर्णयले नै तय गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।